सुरुमा चाहिँ खुइमागेको चित्र थियो। फेरि चित्र चाहिँ यहाँ बुकमा छ नि त्यस्तो चित्र थिएन, जो स्किपिङ खेल्ने डोरी हुन्छ नि त्यो टाइपको चित्र थियो। मैले त्यही स्किपिङ भन्छ होला भन्छ होला सोचेको थिएँ, भनेन। लास्टमा खुइमागे नै रहेछ एन्सर। अनि दुईमा चाहिँ उसको फोक्याक छ नि यहाँ विस्फोटक, त्यसको चित्र थियो। त्यसको चित्र पनि त्यस्तो यहाँको बुकको जस्तो थिएन, अर्को नै थियो। फोक्याको त्यो यस्तो त्यो पाइप जस्तो थियो, अनि त्यसमा तार जोडेर थोरै यस्तो थिचेर पम्पवाला हुन्छ नि त्योवाला थियो। अनि त्यसमा चाहिँ यो मान्छेको नाम के हो भनेर दुईवटा क्वेसन थियो, यो मान्छेको नाम के हो भन्ने थियो। अनि त्यसमा चाहिँ अर्को मिचुल दुईवटा थियो। मिचुल एउटा नेयो ग्रामरको थियो, एउटा चाहिँ म्यान वुमेन ग्रामरको थियो। अनि अर्को चित्र चाहिँ उसको थियो, नजिक गयो भने हुँदैन भन्ने हुन्छ नि, थाक्कै खामे थियो, त पन्जाको यस्तो वाला सेतोवाला थियो, नजिक गयो भने हुँदैन भन्ने अप्सन राखेको थियो। त्यहाँ दुईवटा हुन्छ, एउटा कालो एउटा सेतोमा, सेतोमा थियो राखेको थियो।
दुईटा हुन्छ नि, एउटा चाहिँ मान्जीमे नाम थियो, अर्को चाहिँ खाक्काई खामे नाम थियो भन्ने हुन्छ नि है, दुईटा हुन्छ।
अनि एउटा चाहिँ खान्दै थियो खन्जो आधाको सुपादा। अनि त्यसमा चाहिँ एउटा चाहिँ यस्तो थियो क्वेसन, यहाँ जेरिनमा आएकै क्वेसन यो अस्ति भर्खर ट्याबमा सेम उयो नै थियो। मेरो कम्पनी त्यो उदेखि घरदेखि टाढा जस्तै थियो। अनि त्यसको लागि नजिकैको उमा टरर छाजा फोरेको हामीले र इसा हारेको हामीले थियो अप्सन। इसा हारेको भन्दा छाजा फोरेको हामीले हुन्छ यो क्वेसन। यहाँ अस्ति जेरिनमा पनि आएको क्वेसन यो।
मेरो कम्पनी चाहिँ घरदेखि टाढा छ, त्यसैले कम्पनी
कम्पनी नजिकैको घरलाई चाहिँ छाजा फोरेको हामीले त।
नजिकैको घरलाई भनेको छ नि त, घरलाई भन्यो भने इसादा भएन,
अहिले भर्खर आएको थियो त्यो क्वेसन।
छाजा छाता खोज्नु है।
अहिले
अस्ति मात्रै आएको थियो नि हाम्रो, ए पेपर एक्जाममा गर्नुभयो हो ल।
पेपरमा नि आएको थियो त्यो। इसा हारेको थियो त्यहाँ।
त्यसमा त्यो पछाडि पार्टिकलले छुट्या होला है, पार्टिकल फरक होला।
अनि अर्को चाहिँ के थियो भने चाहिँ हिजो रङ लगाउने काम गरेँ, गन्ध धेरै आए तापनि झ्याललाई बन्द गर्न झ्याललाई त्यति बन्द नगरेर राखेको थिएँ। भोलिपल्ट काममा जाने बित्तिकै नै उ गर्नेछु के अरे सुहागी बुत सिचाक हामीले त थियो एन्सर चाहिँ। अनि अर्को चाहिँ धागोलाई गोदाममा भण्डारण गर्नुपर्छ, धागोलाई यति बाहिर राख्दाखेरि चाहिँ अप्सनमा चाहिँ उ थियो थुल्तेनन् र फाग हाल्दैनन् थियो अप्सन। थुल्तेनन् एन्सर त्यति सजिलै नै थियो नि। अर्को चाहिँ लङ क्वेसन चाहिँ दुईवटा थियो, छन्देनमा र छन्देन उछन शिष्ट भाषा छ नि त्यसको बारेमा एउटा थियो, एउटा चाहिँ खानाको बारेमा शिक्षाको बारेमा थियो। अनि औई थियो एउटा, औई चाहिँ चारवटा थियो, एउटा ठ्याक्कै बिर्सेँ। तिनवटा चाहिँ एउटा खुरेनको थियो, एउटा नोङजाङको थियो, एउटा फाइफोर हेन्चुको थियो। अनि
यो नङजाङको धेरैचोटि सोधिसक्यो है, अस्ति पनि आएको थियो यो नङजाङ।
नोङजाङको चाहिँ अलिकति झुक्किने तरिका यस्तो भनेको थियो कि त्यहाँ ठ्याक्कै कृषिको र बारीको चाहिँ त्यो उपकरण र क्षमताहरूलाई त्यो एउटा मिनिङ चाहिँ मलाई थाहा थिएन, थोङ्गन आधा थियो, त्यो मिनिङ चाहिँ थाहा थिएन, थोङ्गन आधा थियो। त्यसपछि त्यसको सामानहरूलाई खेङ्गन आधा व्यवस्थापन गर्ने भन्ने पछाडि लेखेको थियो। अनि त्यसपछि नोङजाङ र छोक्सामा अलिकति झुकिएको थियो, झुकिन चाहिँ अब छोक्सा त हुँदैन भने नोङजाङमै लाएको थिएँ, त्यति नै थियो। त्यसपछि चाहिँ एउटा चाहिँ त्यो के खिम्ची चाहिँ के हो कि खल्लो भएर थोरै यहाँ चाहिँ ठ्याक्कै उल्टो थियो, यहाँ चाहिँ चर्को भएर भन्ने थियो, त्यहाँ चाहिँ खल्लो भएर थोरै नुन हाले याक्कन भन्ने एन्सर थियो, याक्कन थोरै नुन हाले भन्ने थियो अरे। त्यसपछि चाहिँ यति नै हो। रिडिङ चाहिँ एउटा चाहिँ याद भएन, कुन चाहिँ खै थाहा भएन ठ्याक्कै। मोसे फ्यान चाहिँ उसको बारेमा थियो। एउटा चाहिँ क्वेसन थियो के अरे त्यो मेसिनको छोई साङ होसियार अप्नाउनु पर्ने तरिका हुन्छ नि त्यसको बारेमा ऊ थियो मोसे फ्यान।
छोई साङको बारेमा है, होसियार हुनुपर्ने।
पाइसर केही आएको थिएन मलाई त्यस्तो नयाँ क्वेसन पनि त्यो सुन्छ पनि आएको थिएन, त्यो अर्को त्यो ब्राकेटवाला हुन्छ नि त्यो छोडेर त्यो पनि आएको थिएन।
Blind listening.
Brand लिस्टिङ चाहिँ मलाई पाँचवटा थियो, पाँचवटा त्यही डब्लुएच नै थियो कि गाह्रो थिएन, बुझ्नुपर्छ मिनिङ बुझ्नुपर्छ सबै पुग्थ्यो, मिनिङले नै एन्सर छुट्याउनु सकेको थियो। अलि एउटा मात्रै घुमाएको थियो थोरै। अब मलाई पनि त्यस्तै लाग्थ्यो, 29मा सोध्यो एउटा ब्लाइन्ड क्वेसन, त्यसपछि 30मा चाहिँ अर्को क्वेसन सोधिदिएको थियो। अनि त्यसपछि फेरि 31बाट फेरि स्टार्ट गरेको थिएँ, 31देखि 34सम्म थियो क्या। त्यसपछि 5वटा ब्लाइन्ड क्वेसन थियो। अनि उसको 20देखि 21देखि 24सम्म चाहिँ यहाँ जेनिनमा हुन्छ नि त्यो वाला, 21 22मा राखेको हुन्छ नि चित्र नै त्यो वाला सुनेर
सुनेर
सुनेर लगाउने
भन्ने लगाउने वाला, त्यो पनि सजिलै थियो।
लगाउने होला।
त्यस्तो केही के अरे ओरिजिनल डुप्लिकेट केही राखेको थिएन, सजिलै थियो त्यो पनि।
डुप्लिकेट ओरिजिनल।
अनि 25 26 त्यस्तै एउटा उसको चित्र थियो, बाइक चलाइरहेको चित्र थियो। एउटा चाहिँ त्यो बोतल कतिवटा छ भन्ने थियो, हान्दा एउटा मात्र बोतल देखाएको थियो। अनि त्यही लास्टमा चाहिँ दुईवटा केटाले केटीलाई खोज्नको कारण के हो भन्ने दुईवटा थियो। त्यो पनि केटाले केटीलाई खोज्नु त्यही यहाँ पनि मेसिनकै बारेमा आएको थियो नि, वाकिन दादा
ख्वाङ्गे फान्डे त्यसो थिएन।
ख्वाङ्गे त्यो के थिएन, फान्ने चाहिँ एउटा थियो उसको खन्जु आदर्श उपाध्याय। अनि अर्को त्यस्तो ख्वाङ्गे फिसुत केही हालेको थिएन। अनि लास्टको एउटा क्वेसन चाहिँ अलिकति डाउट लाग्थ्यो मलाई, त्यो जो कि केटाले केटीलाई खोज्नको कारण के भनेको थियो, त्यो अप्सनमा चाहिँ राख्दै राख्दैन कि अप्सनमा अर्को थियो, एन्सर चाहिँ अर्को थियो। त्यो मैले बुझ्न अलिकति खै नसुनेर हो कि के हो त्यस्तै भएको थियो। एउटा चाहिँ किन सोधेको भनेर केटीले त्यो सुरक्षित पोसाकहरू लगाएको छ कि छैन भनेर चेकजाँच गर्ने विचारले भनेको थियो, एन्सर त्यही लगाएको, अर्को मिल्दै थिएन फेरि। अनि लास्टको चाहिँ एउटा लङ क्वेसन थियो, लास्टमा 40मा चाहिँ त्यो कुरा सुनेर लगाउने भन्ने थियो। त्यति नै थियो, खासै के गाह्रो थिएन।
अलिक कन्फ्युज भएको।
कन्फ्युज भएको भने मलाई त्यो ब्लाइन्ड क्वेसन एउटा कन्फ्युज लाग्थ्यो, ब्लाइन्ड क्वेसन एउटा कन्फ्युज भन्दा त्यही हो कि नै हो कि नै भन्ने भएको थियो। अनि एउटा त्यही केटाले केटीलाई खोज्नको कारण के हो भन्ने त्यही दुइटा डर लाग्थ्यो अलिकति। त्यस्तो खासै के थिएन गाह्रो। जेनिथभन्दा जेनिथमा यहाँ 90 गरेर हान्नेले त्यहाँ हान्छ, नडराउनु पर्छ। मलाई सुरुमा चाहिँ त्यहाँ जाँदाखेरि के अरे रिडिङ गरेँ, रिडिङ चाहिँ मलाई केही डर लाग्थ्यो।
के पऱ्यो?
रिडिङ चाहिँ मैले 10 मिनट 20वटा क्वेसन सकेको थिएँ, सजिलै पढेपछि एन्सर मिलाउनु थियो, केही पनि थिएन, सबै इजी नै थियो। त्यस्तो कम्पेरिजन पनि केही हालेको थिएन ग्रामर। अनि त्यही मेरो सबै टाइम मेरो 19 मिनट नै बाँकी नै थियो, 19 मिनट अनि बाँकी नै थियो। त्यहाँ फेरि मैले लास्टमा चाहिँ अघि चाहिँ डर लागेन, जब लिसनिङ गर्दाखेरि चाहिँ अरूमा डर लाग्दैन कि त्यो ब्लाइन्ड क्वेसनमा डर लागिरहेको थियो होइन, माइन्ड सेट जे गर्यो त्यही नै डर लाग्ने हो त्यहाँ। अब ब्लाइन्ड क्वेसन मलाई यहाँ डर लाग्छ डर लाग्छ भनेर गएको थिएँ, अनि डर लाग्थ्यो बजाउँदाखेरि, तर सजिलो सजिलो नै भनेको थियो। त्यति नै हो।
अनि यहाँ ट्यापमा कति बेला आउनुभयो?
ट्याबमा चाहिँ एभरेजमा 90देखि 95सम्म रेगुलर आउँथ्यो, कहिले 80 पनि आउँथ्यो अलि पहिला।
पछिल्लो समय जे होस् 90 देखि
90देखि 95को बिचमा आइरहेको थियो, के अरे एभरेजमा आउँथ्यो त्यति नै।
बुकलाई धेरै फोकस गर्नु पर्यो हामीले चाहिँ अब।
बुक नै थियो क्वेसन, सबै बुकै थियो, त्यो बुक पढे नै पुग्छ क्या, बुक र मिनिङ चाहिँ जानु पऱ्यो आफूले टोटल। अनि
इन्टरभ्यू लिने मान्छे पनि चाहियो नि।
बरु ऊ चाहिँ के अरे चित्र चाहिँ बुकको थिएन, बुकको त्यस्तो चित्र चाहिँ देखाएको थिएन मैले, खुइमागेको त्यस्तो पनि थिएन, कलरिङ थिएन, मलाई ब्ल्याक एन्ड व्हाइटमा थियो।
कलरिङ हालेको थियो कि हो कलर हो।
अनि उसको चाहिँ फोक्याको हुन्छ नि, फोक्याको पनि चित्र सायद सर्च गरेर देखाउँछ होला त्यो फोक्याको र खुइमागे अलिक फरक नै थियो, बुकको अनुसार थिएन। त्यही हो, त्यति नै थियो।
ल सकियो क्वेसनहरू।
अरू केही छ?